पऱ्यो यति सानो प्लेट भयो, मासु धेरै भयो भइगयो नि।
निचोरेको अब भुट्ने।
ए हो र, यसरी पो हो यो पकाउने? अनि त्यत्तिकै पनि पकाएर खान्छौँ त हामी त।
त्यतिकै नै हुन्छ।
हुन्छ हुन्छ
आउँछन् मिलन दाइ?
हुन्छ
ल मिलन दाइ
मिलनलाई
रहिहाल्छ नि।
पनि राखिदिनु अलिकति। ल हेर्नुहोस् साथी हो, नमस्कार नमस्कार, सबैजनालाई स्वागत छ, भव्य स्वागत छ। मेरो चाहिँ युट्युबले एउटा भिडियो उडाइदियो चण्डीको होइन, चण्डी नाचेको भिडियो बनाएको थिएँ, त्यो चाहिँ उडाइदियो। अनि त्यो किन उडाइदियो भनेर चाहिँ त्यहाँ अलिअलि के के कता कता ब्याकग्राउन्डमा अलिअलि राँगासाँगा काटेको के के त्यस्तै देखिएको थियो होला, त्यही भएर उड्यो होला भनेर चित्त बुझाइरहेको छु। त्यसको रहेको फुटेजहरू चाहिँ म अर्को भिडियोमा बनाउँछु। अहिले चाहिँ त्यो फेरि अर्को क्यामेराबाट खिचेको थियो कि त्यो क्यामेरा चाहिँ अहिले मसँग छैन, त्यसको फुटेजहरू चाहिँ सुरक्षित छ। आधी उधी चाहिँ गयो, लामो भिडियो थियो गयो। अनि अहिले चाहिँ म अब खसी काटेको भिडियो हाल्न नहुने रहेछ, बोका काटेको भिडियो हाल्न नहुने चाहिँ फर्सी काटेको त हाल्छु भनेर यहाँ बसेर फर्सी काट्दैछु। तपाईँहरूको के कस्तो छ, रमाइलो छ होला है। म त गाउँघरतिर आएर यसै अलमल्लिएर बसिरहेको छु। बेला बेला गाउँ आउन मन लाग्छ, 2 महिना 2.5 महिना भएपछि गाउँ आउँछु होइन, यस्तै कामहरू गर्छु। अहिले यी फर्सी काटेको यी तरकारी खाने चिजलाई हामी चाहिँ यो चाहिँ फर्सी किन काटेको भन्दा तरकारी भन्नु होला, फेरि होइन यो बाख्राको लागि हो। अलि एउटा चाहिँ अलिक मिठो छ कि भनेर अब तरकारी खाउँ कि भनेर सोचिरहेको छु। एउटा चाहिँ बाख्राको खोलेको लागि, बाख्रालाई कुँडो खोले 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 भन्छौँ हामी, फेरि कता कता कुँडो भन्नु हुँदो रहेछ, अनि त्यही कन्फ्युज हुन्छ क्या। काम गर्दैछु है। यति फर्सी काट्नु छ मैले बाख्राको लागि, यति काट्छु, काट्दैछु। खसी काटेको, बोका काटेको त्यस्ता चिजहरू चाहिँ नहाल्ने नै गरेको थिएँ कि कसरी फ्याट्ट त्यहाँ परो परो थाहै भएन, अलि हतारमा गरेको थिएँ। फेरि अलि मेमोरी पनि फुल भएर मलाई तनाव भइरहेको थियो, क्यामेराको मेमोरी फुल भएर त्यही बेलामा ट्याक्क खिच हालिदिएको, बर्बादै भएछ नि, बर्बादै भएछ, बिग्रियो एउटा भिडियो। अनि त्यहाँबाट चण्डीबाट ल्याएको टाउको मासु खाएको चाहिँ आज भिडियो बनाउँदैछु म होइन। म मोटाएर गमक्क परिसकेँ हेर्नु त है, पहिलाभन्दा धेरै मोटाइसकेको छु। अब डाइटिङ पनि गर्नुपर्छ, यसरी हुँदैन। अलिअलि सुन्ने कि क्या हो म त, हो क्या हो, सुन्ने छु नि मोटाएको भन्दा नि, किन सुन्नेमा बिरामी भएँ क्या हो। यो चाहिँ कोसेली आएको आलु मामा घरबाट। यहाँ अर्को स्पेसल कोसेली हामीले दुईजना बहिनी अनि अर्की के अरे हाम्रो सानीमा हुनुहुँदो रहेछ एकजना, उहाँ भएर हामीले टिपेर अनि ल्याएको यो।
स्ट्रबेरी को हो सानी मान्छे?
कस्तो छ मामा आउँछन् मिलन दाइ?
हुन्छ
ल मिलन दाइ
मिलनलाई
रहिहाल्छ नि।
पनि राखिदिनु अलिकति। ल हेर्नुहोस्, लु लु राखेर यसो कोसेली, मैले ल्याएको कोसेली भन्नु कस्तो छ अहिले,
अहिले मिलन पनि आउँछ, ठुलो बाबु पनि आउँछ।
ठिक छ, धेर पाकिसक्यो।
गजब छ। आलु बोक्ने बहिनी,
चिनी हाल्नुपर्छ।
खाऊ खाऊ, खानुपर्छ क्या।
खानुपर्छ।
हामीले त बोटमा पनि चरेको चर्न त एकछिन, बोटमा पनि चरेको एकछिन।
बिहान गएको हेर्न
यी त दिउँसो कतिखेर पुगेछन् नि, मभन्दा पछि पो गएछन् कि यिनीहरू त।
ए
ए मभन्दा अगाडि गएछन् नि, म पो पछाडि परेछु।
के खोज काट्नु क्या त्यहाँ?
होइन
बोका है मम्मी, बोकाको टाउको कत्रो छ हेर्नु न,
बरु त छ,
बोकै हो, निकाल्नु न, प्लास्टिकमाथि राख्नु पऱ्यो।
के प्लास्टिकमा
लुगा चाहिँ फलिदिनु। कस्तो बाँधेर पो ल्याएको थिएँ मैले डोरीले कसेर।
प्लेन बोका पकाएको
साँच्चै मासु मैले भनेको थिएँ नि,
खाइहेरौँ न, खाइहेरौँ न,
थोरै पकाएको।
मैले मासु नै त हो भनेको थिएँ मैले पक्कै, होइन त? बास्ना मासु गाइराखेको छ मम्मी त, मैले भनेँ। कसले ल्यायो मम्मी मासु?
भरतले पठाएको रहेछ।
ए
एउटा खाइहेरौँ न।
भरत ज्वाइँले? ल ठिक छ आन्टी, ल यस्तो भयो।
खाउँ न,
केही त लागेन
ल ल खाना दिनु न। ड्याडीको र मेरो बानी एउटै रहेछ भन्ने कुरो मैले छर्लङ्गै बुझेँ नि। मासु पाक्न थालेपछि एक पिस खाउँ न।
यो अहिले बनाउनुपर्छ।
बनाउने
तातो पानीमा कि पोलपाल गर्ने?
तातो पानीमा पोलेर मात्रै त फेरि अलिक तितो हुन्छ क्या, होइन र?
हो, खाना खाउँ अनि बनाउँला नि।
हुन्छ। किनेर ल्याएको मैले त्यो टाउको।
हो,
किनेर ल्याएको त झन् नभए के
गाल्नुपर्छ, सुप खानुहुन्छ।
यो पनि धेरै कुचो छैन, राम्रो चाहिँ राम्रो पठाएको छ।
कस्तो रमाइलो आम्मामा।
तर त्यहाँ त ठिकै पो हुन्छ है।
उता नि रमाइलो हेरेर आएको, अनि फेरि यहाँ पनि घरमा पनि मासु भएपछि कति रमाइलो। मासु मागी मागी खाएँ मैले। मम्मीले मासु हाल्दै हुनुहुन्छ।
यहाँ हाल्नु कोही
हाल्नु हाल्नु मम्मी, खाउँ मासु खाउँ। फेरि पनि मटनै कि।
यो कसको दियालीको?
यो खत्रीको दिवाली रहेछ के दाइ?
पारी भरतको दियालीको। ए के कथा गरेर गरेका अरे अघि प्रसाद।
के भरत ज्वाइँहरूको रहेछ दिवाली। दिवालीको यो प्रसाद सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्योभन्दा अरू के भन्ने हो र अब। मासु खाइयो, खाइँदैछ। आउनु न मम्मी।
यो बिरालोले
ए त्यसलाई म हेर्छु, आउनु आउनु खानु।
यहीँ बसेर खान्छु म।
एक्लै के खानुहुन्छ, यता आउनु न।
अब यत्तिको मान्छे देखिनँ म। दाइले पानी दियो एउटा बजार खानु।
यहाँ एक बोतल त राखेको छु। मासु मासु अब के बोलेर म गइरहेको छु, म चाहिँ अब आफै जान।
ए ए
म दाइले छिराएको छ क्या मलाई। हेलो ठुल्बा, खाना खान माथि आउनु है। हस् हस् ल। के हो यो खासमा? के को चाहिँ साग हो यो?
लट्टाको साग
लट्टे लट्टे उसिनेर
उसिनेर पकाउने हो?
उसिनेर भुट्ने,
निचोरेको, अब भुट्ने।
यो हो र? यसरी पो हो यो पकाउने? अनि त्यत्तिकै पनि पकाएर खान्छौँ त हामी त।
त्यतिकै नै हुन्छ।
हुन्छ हुन्छ।
यसको चाहिँ रातो जान्छ नि यसरी।
ए रङ जानलाई हो।
ल भयो, टाउको चाहिँ हाल नि भाइ। यसको चाहिँ कता क्यामेरा हल्लिँदैन भनेको होइन?
यो
ए
यसमा पकाउने हो मासु। मासु पकाउने कराई बस्नाले मम्मी यो के को तरकारी चाहिँ पकाइसक्नु भएको यहाँ? के हो यो?
बहिनीलाई अलिकति इस्कुसको झोल,
इस्कुसको झोल?
मुन्टाको झोल।
ए इस्कुसको मुन्टाको झोल।
बहिनी मासु
यहाँ मेरो हात पोलो आज। यहाँ चाहिँ त्यो ग्यास गनले भेटेर भर्सैको पारै।
बहिनीले खानै मान्दैन केही नै होइन। ऊ बेलुकाको तरकारी पनि एक कटौरा छ।
मासुको अर्थ के थाहा सागपात खानेलाई, मिलेको जिउ छिनेको कम्मर।
त्यो फुल कस्तो फुलेको हेर्नु नि ड्याडी, पर
खिचेको छ यी ठुला ढुङ्गा, त्यो माथि ढुङ्गा, त्यो माथिल्लो रुख।
खिचेको छु, कस्तो फुलेको हो। म यहाँ दाउरा यस्तरी राख्नु पर्छ, यो कुरो पनि देखाउनु पऱ्यो नि फेरि बाटामै। घर गाउँ गएपछि घरको पुरै भिडियो खिच्नु भन्नुहुन्छ, आज चाहिँ मैले पुरै भिडियो खिचेको छु। यहाँ हेर्नुहोस्, त्यतातिर फुल फुलेको छ, सबसे फुल फुलेको भनेको यहाँनिर छ क्या। यी यस्तो फुलेको छ, यी चपक्कै फुलेको छ तलदेखि माथिसम्म। पाएको होला है, खाइ हेरौँ न अलिकति।
पाएको होला है अब त। ऊ यतातिर
मासु पाको, मासु पाको। एक पिस चाख्नु त पहिला, यहाँ नुन लाग्यो लागेन, यहाँ हालिदिनु त।
कत्रो है भाँडो चाहिँ
एक पिस मात्रै हो नि त, पाएकै पाएन भनेर
नपाइकन मैले निकालिसकेँ। लु
यहाँ राखेर चाख्नु पऱ्यो एक पिस।
अलि निकालिदिउँ न, त्यसका जति पो जति पो
बोको छिप्पेको छ मम्मी,
हो नपाक्ने
अलिक पाक्न बाँकी नै छ।
घरकालाई पनि चाडबाडमा नराम्रो
अन्डा उसिन्ने कि अर्को ऊ बनाउने
फ्राई गरिदिउँ न।
हो?
एउटा मान्छेलाई हेरेर अरूले खाँदा नराम्रो लाग्छ नि, घरकाले खाने ट्राई गर्नु। अब साह्रै बिसन्चो भयो भने फरक कुरा हो, नभए अलिअलि गर्दै पचिहाल्छ।
अलिकति ट्राई गर्थ्यौ त। अन्डा कहाँ छ मम्मी?
उही छ हो तिमी गराइदिनु।
गनाउँछ भनेर
ए खानु त खान्छ गनाउँछ भनेर चाहिँ
बोका त पाल्दा पनि गनाउँछ परे, 3 वर्ष बोका त परै बास्ना आउँछ। बोका गनाउँछ भने त्यसलाई त्यो पिसाब हेर्दो रहेछ, अनि त्यही पिसाब फुकेर गनाउनु।
त्यही हो, पिसाब नुहाइँदा
मासु त बोकाको मिठै हो,
नुहाइदिइराख्नुपर्छ है बोका त, साबुन लगाएर नुहाउँदा।
हो त्यो बाक्लो मासु मिठो हुन्छ।
नुहाइदिनुपर्छ भन्दा रहेछ बोका नगनाउने हो नि।
खाँदै खाँदै गरौँ ल, साह्रो छ कि क्या हो?
बोका त नुहाइदिएर चाहिँ।
म अन्डा बनाउँदैछु है, बहिनी नखाँदी रहेछिन्, यिनलाई अन्डा बनाउँदैछु। यहाँ दाईहरूलाई चाहिँ मासुको व्यवस्था गरिसक्यो, मलाई नि मासुको व्यवस्था हुन्छ अब।
साह्रो होला है, साह्रो।
साह्रो साह्रो छ है हजुर, अलि साह्रो साह्रै भएको छ।
ठिकै छ।
ड्याडीलाई त अलि हुँदैन कि?
कुकरमा बसालौँ कि भन्दै थिएँ, फेरि हो पाक्छ होला है भनेर। लु यता बाहिर लगेर मार्नु हो। अनि
खानु मासु खानु।
यहाँ छ त, मैले यहाँ राख्छु त। एउटा पनि नखाने छोरी।
टाउकोमा त बोको गनाउँदैन नि, पर्फ्युम लगाएको बोको हो कि हो, गनाउँदैन कि खाउ न। टाउको त ठुलो भएपछि त टन्नै हुँदो रहेछ है मासु त।
कहाँ हुन्छ नि?
झनै रहेछ।
हुन्छ, बिचमा काटेको त्यसलाई पातले काट्छ नि यसले त, अलि लामो हुन्छ भने।
सानो प्लेट भयो, मासु धेरै भयो भइगयो नि, साह्रै भएछ है सिपेको।
पातलो छ नि।
बहुत ठुल्ठुलो पाएको छन्,
3 वर्ष होला।
खासै काट्ने मान्छे भने जस्तो है, यो दिपकले जस्तो काटेको।
ठुल्ठुलो छ यो। खतरा काट्छ है।
अलिक पहिले एक वर्ष है कहिले रमेशले काटो।
छोपाएको थियो, राम्रो छ खानु त।
रमेशले काट्दो रहेछ।
रमेशले खतरा काट्छ हो। पोलेको कान। गाइस यो चाहिँ बहिनीको लागि, यो चाहिँ ऊ खान्नन्, मासु खाइनन् तिनले अन्डा मात्रै खाइन्, तिनको लागि बनाइदिएको छु। अब हामी चाहिँ मासु सक्ने। पहिला तिमीलाई खाऊ, केही खाइसकेन,
त्यति त खाइसक्यो।
त्यति खाइसक्नुपर्छ अनि मात्रै लगिदिने हो, नभए त हिँड्नुपर्छ उकालो।
भोकै छैन। बहिनीले त दिदीलाई भनेर बिर गरिदिरहेको छिन्।
हाइड्रेसन चाहिँ खानुपर्ने भयो।
म त हाल्छु अनि खाँदै गरेँ के, अनि खाँदै गरेँ नि हामीले अघि खाँदै गरेँ भयो अब जेठो कान्छाले खानु जेठो यहीँ छ नि त, जेठो भयो भने
खानुको लागि नि कहाँ खाना जेठो बाटो हो।
सबभन्दा जेठो मान्छेले नदिएर हुन्छ।
जेठो यतै हुन्, यता म त कान्छो भइहाल्यो सन्चो कि भन्यो।
ठुलो आए चाहिँ के खानु है?
उको जेठो दुईवटा छन्, तिनवटा छौँ हामी, त्यो त कान्छो त एउटा पो छ। यहाँ त हेर्ने हो भने त जेठै जेठा।
भाग्नु
अब काइँलो साइलो भेटिँदैन भन्नु, अब कहाँबाट भेटिन्छ?
मासु एउटा
जेठो र कान्छो चाहिँ भेटिन्छ, काइँलो साइलो त भेटिँदैन।
ए
म कहीँ जात भेटिँदैन, विश्वमा त भेट्छ नि, यतातिर भेट्छ, नेपालमा चाहिँ भेटिँदैन प्रायः।
पनि बसिरहेको छु।
विश्वमा नै हुँदैन नि त्यस्तो।
हुन्छ कि न कुनै देशमा चाहिँ हुन्छ कि हुँदैन, यहाँ त हुँदैन। अब टाइलो टाइलो के
चाइनामा कि जापानमा चाहिँ
दिनु भए नि हुन्छ,
कुन भयो
प्रोत्साहन भत्ता दिन्छ अरे
अलिक दिनु है अलिकति खाना खाना दिनुपर्छ।
जनसङ्ख्या वृद्धि गर्नेहरूलाई। अस्ति मैले न्युजमा हेरेको थिएँ, बिर्सेँ न, चाइनामा हो न जापानमा हो, जापानमा हो क्या।
नभए त्यो अन्तरै के अरे लखन्तरै हुन्छ मामाहरू के हो त्यस्तै सुनेको थिएँ, लखन्तरै घर पारिदिन्थ्यो भने।
अनि
भाइ पनि खाउँ त, हामी भाइको चल्नु छ यता यतादेखि यता सात भाइ, अहिले 7, 8, 10 भाइ हुन्थ्यो त अब
खाने हो। फुलपरानी भात नखाएर कता हिँड्नुभएको भन्ने नि देवेन्द्र बुढीले
भन्दैछु म त्यो माथिसम्म पुगेर आउनु पऱ्यो, माथि भात खानु बोलाएको छ भइहाल्छ नि, देखिहालिन्छ।
आउँदैन। कसलाई सोनारको दियाली
सुन्दर माने कहिले बिहा छैन, मैले सुन्दर बिहा छैन, नानी खान्छु
ल हामी खाउँ है मम्मी।
पानी
म त खाएको छैन। पुग्यो भने।
सबैले लिएर आउँछु।
म उठ्छु नि अहिले, खाँदै उठेर थप्दा पनि भइगयो नि। तिमीलाई के दिउँ, सुप दिउँ? टाउको दुईवटा ठाउँ पर्ने छ, मलाई फ्राई गर्नुहुन्थ्यो नि।
पुग्यो भने है गनाउँछ मात्रै अचेल, तर माथि लगेर फ्रिजमा राखेर चाहिँ हुन्थ्यो।
डुलेर त एउटा सक्यो आमा, यो अर्को अर्को सक्यो, फेरि अर्को वर्ष पनि हुँदो रहेछ। तिनटै भयो अरे त्यो चण्डीमा पुजारी।
के चाहिँ?
सुप
अलिकति खाने। ल भयो भयो मम्मी भयो,
अलिक सुप हालौँ है।
म त पुग्छु न।
ल खानु न,
नपुग्नेलाई यहीँ थपौँला है।
म थपिदिन्छु नि।
झोलै सराएको छ अनि के गर्नु, मैले त खाएँ बल्ल बल्ल। तर झोल पो खाउँ जस्तो लाग्यो, झोल खानु कि त साग
म मेरो फेरि भातसँग ब्याग तरकारी त्यसै खाने बानी नै छैन।